सम्पूर्ण शिक्षक सेवा आयोग, जोलाई शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, यानि कि जोलाई शिक्षक सेवा आयोगमा नाम निकाल्न मन छ, 2083 सालमा है, जुन चाहिँ शिक्षक सेवा आयोग निम्न माध्यमिकको लागि प्रथम पत्रको लागि रहेको छ, जुनमा तपाईँ एकदम 100% लेखितको लागि तयारी गर्दै हुनुहुन्छ, यानि कि तपाईँले 50मा 50 क्वेसन कसरी मिलाउने भनेर भिडियो अन्तिमसम्म हेरिदिनु होला। म भिडियोमा केही टिप्सहरू दिन्छु अनि यो भिडियो एकदम महत्त्वपूर्ण छ, एकदम महत्त्वपूर्ण छ, जसमा यसलेमा जसले पनि यस क्वेसन पेपरमा तपाईँले 45 मिलाउनुहुन्छ भने फाइनल इक्जाममा पनि 40 देखि 45 को बिचमा मिलाउनुहुन्छ। एकदम क्वेसन हार्ड छ, तपाईँले भिडियो ध्यान दिएर हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है। जुन चाहिँ हाम्रो नेपाल सरकार शिक्षक सेवा आयोगले लिने हो, चाहे पूर्णाङ्क भनेको 100, उत्तीर्ण 40 है, उत्तीर्ण 40 हो। जुन चाहिँ समय कति 1 घन्टा, विषय कुन हो सामान्य ज्ञान हो भनेर बुझ्नु पर्यो है। 50 हो है, उत्तीर्ण 50 हो, ल उत्तीर्ण 50 हो, समय 4 घन्टा। जुन चाहिँ प्राथमिक तथा निम्न माध्यमिक है, यानि कि प्रावि र निम्न माध्यमिकको लागि नमुना सेट हो, ध्यान दिएर हेर्नुलाई। फर्स्टमा सोध्छ तपाईँलाई सामान्य ज्ञान र समसामयिक घटना, यानि कि समसामयिक विषयबाट तपाईँलाई सोध्ने हो 15वटा क्वेसन है, ध्यान दिएर हेर्नु होला, 15वटा क्वेसन है। ल क्वेसन नम्बर 1 मा रहेको छ, ध्यान दिएर हेर्नु, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भनेको छ। चम्किलो तारा कुन हो भनेको छ। एमा भनेको छ ध्रुव तारा, बीमा भनेको छ तपाईँको के छ सप्तऋषि तारा, र सीमा भनेको छ लुब्धक हो, र डीमा भनेको छ साइरस भनेको छ। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि तपाईँले है अब तपाईँको के छ भन्दाखेरि ध्यान दिएर हेर्नुपर्ने, तपाईँले पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा के हो साइरस हो। यो चाहिँ तपाईँको के हो साइरस हो। अब तपाईँले अर्को के भन्नुहुन्छ भने सप्तऋषि तारा समूहलाई अङ्ग्रेजीमा के भन्छ ग्रेट बियर भनिन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा तपाईँलाई के भन्छ ग्रेट बियर भनिन्छ है, GREAT great beer, अङ्ग्रेजीमा ग्रेट बियर भनेर तपाईँलाई कुनलाई भनिन्छ भने चाहिँ तपाईँले सप्तऋषि तारालाई भनिन्छ भनेर बुझ्नु पर्यो है। उत्तरी ध्रुवमाथि निश्चल र अटल रूपमा देखिने तारा ध्रुव तारा, जुन चाहिँ त उत्तरी ध्रुवमाथि, उत्तरी ध्रुवबाट चाहिँ उत्तरी ध्रुवको माथि चाहिँ तपाईँको अटल रूपमा देखिने तारा कुन हो ध्रुव तारा हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 2 मा कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? कुन ग्रहलाई चाहिँ सुनौलो ग्रह नामले समेत चिनिन्छ भनेको छ। ध्यान दिएर हेर्नुला, एमा बृहस्पति, बीमा मङ्गल, सीमा अरुण र डीमा शनि भनेको छ। ल तपाईँको बृहस्पतिलाई किङ अफ प्लानेट भनिन्छ, बृहस्पतिलाई KNG king of planet भनिन्छ, भनिन्छ नै प्लानेट भनिन्छ। त्यसपछि अर्को रहेको छ तपाईँको मङ्गल भनेको के हो? मङ्गल भनेको तपाईँको रातो ग्रह भनेर चिनिन्छ, यानि कि रेड प्लानेट भनेर चिनिन्छ, रेड प्लानेट रातो ग्रह भनेर चिनिन्छ है। तपाईँको अरुण भनेको के हो भनेपछि अरुण भनेको हरियो ग्रह, हरियो रङको ग्रह भनेर चिनिन्छ, रङको ग्रह भनेर चिनिन्छ भने तपाईँको शनि ग्रह भनेको के हो? शनि ग्रहलाई चाहिँ सुनौलो ग्रह, सुनौलो ग्रह नाम समेत पनि चिनिन्छ शनि ग्रह है। क्वेसन नम्बर तपाईँको 3 मा ध्यान दिएर हेर्नुला, बफर जोन अफ युरोपी भनी कुन देशलाई चिनिन्छ? एमा फ्रान्स है, एमा फ्रान्स, बीमा डेनमार्क, सीमा बेल्जियम र डीमा जर्मनी भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ एमा, यसको राइट एन्सर के हुन्छ ल भन्नु त? Belgium, Germany, Denmark and France भनेको छ। तपाईँले के लाउनु भएको छ? बेल्जियम हो है, यसको राइट एन्सर बेल्जियम हो। अर्को कुरा के छ, बेल्जियम भनेको तपाईँको बेल्जियमलाई युरोपको कल्की पनि भनेर चिनिन्छ, यसलाई चाहिँ कल्की भनेर पनि चिनिन्छ है, यसलाई कल्की भनेर पनि चिनिन्छ भनेर बुझ्नु पर्यो है। ल अब हामी गयौँ तपाईँ क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ है? एमा भनेको छ 0.003%, बीमा भनेको छ 0.03%, सीमा भनेको छ 0.3% र डीमा भनेको छ 3.0% भनेको छ। तपाईँले 0.3% भनेको एसिया महादेशको, यो चाहिँ एसिया महादेशको भनेर बुझ्नु पर्यो है। तपाईँको अर्को के छ भन्दाखेरि नेपालको क्षेत्रफलको आधा हिस्सामा विश्वमा कतिमा पर्छ? 93औँमा भन्नु स्थानमा पर्छ। नेपाल चाहिँ क्षेत्रफलको आधारमा विश्वको चाहिँ 93औँ स्थानमा तपाईँको नेपाल पर्छ है, 93 स्थानमा। तपाईँ यो क्वेसन पनि आउने गर्छ, बुझ्नु नै। अब यसमा क्वेसनले के हुनेछ, नेपालको विश्वको कुल क्षेत्रफल कति प्रतिशत भाग ओगटेको छ भन्दाखेरि तपाईँको 0.03% भाग ओगटेको छ भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 4 मा ध्यान दिएर हेर्नु होला।
4मा है के छ भन्दाखेरि 4मा कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? कृष्णसारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। एमा लामटा राष्ट्रिय निकुञ्ज, बीमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सीमा बर्दिया राष्ट्रिय निकुञ्ज र डीमा तपाईँको चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। ल यो ध्यान दिनु पर्यो, चितवन राष्ट्रिय निकुञ्ज भनेको घडियाल गहीको संरक्षणका लागि गरिन्छ। यो चाहिँ घडियाल गहीका लागि है, गहीका लागि तपाईँको चिनिन्छ भनेपछि तपाईँको अर्को रहेको छ तपाईँको के छ तपाईँको अर्को से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेको के हो? तिब्बती खरायोको लागि प्रसिद्ध हो। यो चाहिँ तिब्बती खरायो है, तिब्बती खरायो, तिब्बती खरायोको लागि प्रसिद्ध छ भनेर बुझ्नु पर्यो है। अर्को तपाईँको यसको राइट एन्सर के हो? कृष्णसार र तपाईँ पाटेबाघको लागि तपाईँ बर्दिया राष्ट्रिय निकुञ्ज, पाटेबाघ भनेर पनि बुझ्नुपर्छ, त्यसको लागि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज भनेर तपाईँले याद गर्नु पर्यो है। क्वेसन नम्बर 6मा नेपालकै पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ? नेपालकै पहिलो वैज्ञानिक भनेर कसलाई चिनिन्छ? एमा भनेको छ पदम शमशेर। पदम शमशेर भनेको शिक्षाका पिता हुन् भनेर चिनिन्छ। यो चाहिँ शिक्षाका पिता हुन् भनेर चिनिन्छ, पिता है। त्यसपछि आयो चन्द्र शमशेर। चन्द्र शमशेर भनेको के हो? म्याट्रिक्स पास गर्ने राणा प्रधानमन्त्री हुन्। यो चाहिँ म्याट्रिक्स पास गर्ने है, म्याट्रिक पास गर्ने तपाईँको राणा प्रधानमन्त्री हुन् यो है। यो चाहिँ अर्को छ गेन्द्र शमशेर भनेको तपाईँ के हुन्छ? गेन्द्र शमशेर नेपालको पहिलो वैज्ञानिक हुन् भनेर चिनिन्छ है। अर्को तपाईँको भीम शमशेर भनिकन आयो भने तपाईँको यो चाहिँ शनिबार बिदा दिने चलन भीम शमशेरको, अथवा तपाईँको कार्यालय तपाईँको 10 देखि 4 बजेसम्म हुने भनेर पनि तपाईँको भीम शमशेरले गरेका हुन्। अनि अर्को तपाईँको शुक्रबार हाफ बिदा हुन्छ भनिकन तपाईँले भीम शमशेरले गरेका हुन् भनेर तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ है। ल क्वेसन नम्बर 7मा युद्धवंशी भनेर चिनिने जाति कुन हो भनेको छ। कुन हो ल भन्नुहोस्? एमा सातार, बीमा सहलेस, सीमा मुसाहर र डीमा यादव भनेको छ। यसको राइट एन्सर हो यादव हुन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 8मा ध्यान दिएर हेर्नु होला। 8मा क्वेसन नम्बर नेपालमा सबैभन्दा पहिलो बजेट प्रस्तुति कहिले भएको थियो भनेको छ। नेपालमा सबैभन्दा पहिले बजेट प्रस्तुति कहिले भएको थियो? एमा भनेको छ विक्रम 2007 साल फागुन 21 गते, बीमा भनेको छ विक्रम 2007 साल फागुन 7 गते, सीमा भनेको छ विक्रम 2008 साल साउन 1 गते र डीमा भनेको छ विक्रम 2008 साल माघ 21 गते भनेको छ। ल यसको राइट एन्सर के हुन्छ भनेको छ? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2007 साल फागुन 21 गते भएको थियो। तपाईँको यो चाहिँ गलत हो, यो होइन। तपाईँको विक्रम सम्वत 2008 साल माघ 21 गते भएको थियो, जुन चाहिँ कति भएको थियो? 5.25 करोड भएको थियो। यो चाहिँ करोड भएको थियो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 9मा ध्यान दिएर हेर्नु होला। 9को नेपालमा सबैभन्दा बढी उत्पादन हुने बालीदेखि कम उत्पादन हुने बालीमा क्रमश मिलाएर राख्दा तलका मध्ये कुन सही छ? ल भन्नुहोस् त तपाईँले। अब तपाईँको सबभन्दा बढी उत्पादन हुने बाली कुन हो, त्यही अनुसार तपाईँको कम उत्पादन हुने बालीबाट मिलाउँदै गयो भने कुन सही हुन्छ भनेको छ। नेपालको प्रथम खाद्य बाली धान हो। यो चाहिँ प्रथम चाहिँ के हो? सबभन्दा प्रथम भनेको एकमा चाहिँ कुन हो? धान हो, धान। त्यसपछि तपाईँको दुईमा के पर्छ? धानपछि दोस्रो प्रमुख खाद्य बाली भनेको मकै, मकै परेको मकै र तेर्सो प्रमुख खाद्य बाली भनेको गहुँ, गहुँ हो भने नेपालको सबभन्दा बढी धान उत्पादन हुने जिल्ला झापा र सबैभन्दा कम धान उत्पादन हुने जिल्ला मुस्ताङ हो भनेर पनि तपाईँले याद गर्नु पर्यो। सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला कुन हो भनेर आयो भने के भन्नुभयो? झापा। र सबैभन्दा धान कम उत्पादन हुने जिल्ला कुन हो भनेर आयो भने तपाईँको के भन्नुभयो? मुस्ताङ हो भनेर भन्नुभयो है। अब यहाँ के छ? कोदो, मकै, गहुँ, धान। यो गलत भइसकेको छ। धान ठिक छ, मकै ठिक छ, कोदो गलत भइसकेको छ, गहुँ भनेको छ। यो पनि अप्सन तपाईँको गलत भइसकेको छ भन्न गइरहेको छु है। ल अगाडि बढौँ। ल तेर्सो नम्बरमा के हुनेछ? धान, मकै, गहुँ र कोदो भनेको चाहिँ यसको राइट एन्सर मिल्यो। त्यस प्रथममा धान, त्यसपछि मकै, त्यसपछि गहुँ, त्यसपछि लास्ट कोदो हो भनेर बुझ्नु पर्यो है। अब तपाईँले क्वेसन नम्बर 10मा जानुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँलाई अब इक्जाम त तपाईँको सरिसकेको छ, टाइम त छ, तपाईँले यदि तयारी पुगेको थिएन भने तपाईँको जस्तो बेस्ट तयारी अब गर्नुहोस् है। तपाईँलाई 100% सफलता पाउने, 100% सफलता पाउने आजै है। तपाईँले धेरै लग्नुभएको छ, को कोले छुट्नु भएको छ उहाँहरूलाई भनेको आरएस तपाईँले 800 रुपियाँमा तपाईँले के लग्नुहुन्छ? 50वटा सेट पाउनुहुन्छ, जसको विथ एन्सर पनि हुन्छ है, जसको एन्सर पनि हुन्छ, 50 सेट आला पाउनुहुन्छ, एन्सर पनि हुन्छ।
तपाईँको आरएस 800 रुपियाँमा कहाँमा पाउनुहुन्छ? वाट्सएपमा पाउनुहुने हो है, तपाईँले वाट्सएपमा पाउनुहुने हो। बुक चाहिँ आएको छैन, बुक चाहिँ केही समय लाग्छ है। तपाईँले मोटो सेट पाउनुहुन्छ, वाट्सएपमै पाउनुहुने हो। आरएस 800 रुपियाँमा 50वटा सेट। यदि तपाईँले पिडिएफ नोट लगाउन चाहनुहुन्छ भने तपाईँले आरएस 400 रुपियाँ लाग्छ है। वाट्सएप नम्बर दिन गइरहेको छु, ध्यान दिएर हेर्नु, नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यानि कि तपाईँले वाट्सएपमा म्यासेज गर्नु पर्यो है। ल, क्वेसन नम्बर 10मा प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? एमा भनेको छ ग्यालिलियो, बीमा भनेको छ चार्ल्स डार्विन, सीमा भनेको छ माइकल फ्राइडे र डीमा भनेको छ आइज्याक न्युटन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको चार्ल्स डार्विन हुन्, चार्ल्स डार्विन हुन्, जसमा चाहिँ तपाईँको यो कहिलेका हुन् भने 1809 फेब्रुअरी 12मा बेलायतमा भएका हुन् भनेर बुझ्नुपर्छ। यसको जन्म भनेको छ चार्ल्स डार्विनको जन्म भनेर सोधेर आयो भने तपाईँले के भन्नु पर्यो? यो चाहिँ तपाईँले कहिले भयो? 1809 तपाईँले कुन हो? फेब्रुअरी 21 कहाँ भएका हुन्? बेलायतमा भएका हुन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 21मा मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक को हुन् भनेको छ है। अप्सनहरू ध्यान दिएर हेर्नुला। एमा रहेको छ विलियम हार्वे, बीमा रहेको छ तपाईँको क्रिस्चियन बर्नार्ड, सीमा भनेको छ के हो? कुमुद धिताल। यसको राइट एन्सर हो क्रिस्चियन बर्नार्ड हुन् भनेर बुझ्नु पर्यो। जुन चाहिँ मानव मुटु प्रत्यारोपण गर्ने प्रथम चिकित्सक हुन् भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो? क्रिस्चियन बर्नार्ड हुन् भनेर तपाईँले ध्यान दिएर भन्नु पर्यो है। जुन चाहिँ क्वेसन नम्बर तपाईँको 12मा रहेको छ, नेपालले सर्वप्रथम कुन देशसँग दैत्य सम्बन्ध कायम गरेको थियो? ल भन्नुहोस् त, नेपालले चाहिँ सर्वप्रथम कुन देशसँग दैत्य सम्बन्ध कायम गरेको थियो? एमा रहेको छ, ध्यान दिएर हेर्नु पर्यो। पहिला तपाईँको के छ? बेलायत। बेलायतसँग कहिले गरेको थियो तपाईँले? बेलायतसँग सन् कतिमा गरेको थियो? 1816मा। तपाईँ कति बेलायतसँग सन् 1816मा गरेको थियो, ध्यान दिएर हेर्नुला। त्यसपछि भारतसँग कहिले गरेको थियो भने भारतसँग सन् कतिमा गरेको थियो? सन् तपाईँको कति? 1947। तपाईँ 1947 कहिले गरेको थियो? जुन 13मा गरेको थियो, जुन 13मा गरेको थियो है। त्यसपछि तपाईँको अर्को रहेको छ चीन र अर्को रहेको छ एमा इजिप्ट भनेको छ। यसको राइट एन्सर रहेको छ बेलायत हो। सबभन्दा पहिला गरेको कहिले? सन् 1816मा गरेको थियो भनेर बुझ्नु पर्यो है। अमेरिकामा गरेको छ, फ्रान्समा गरेको छ है। क्वेसन नम्बर 13मा ध्यान दिएर हेर्नुला, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेर पनि आउन सक्छ तपाईँलाई क्वेसन, ध्यान दिएर हेर्नुला। एमा रहेको छ रोम इटालीमा रहेको छ कि, बीमा जेनेभा स्विजरल्यान्डमा रहेको छ कि, सीमा पेरिस फ्रान्समा रहेको छ कि, डीमा वासिङटन डिसी अमेरिकामा रहेको छ भनेर आउन सक्छ। यसको राइट एन्सर हो जेनेभा स्विजरल्यान्डमा हो भनेर तपाईँले बुझ्नु पर्यो है। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेर आयो भने तपाईँको जेनेभा स्विजरल्यान्ड हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 14मा ध्यान दिएर हेर्नुला, आइसिसी T20 विश्वकप 2026 है, दुई विश्वकप कति? विश्वकप दुई हजार कति? 26 दशौँ संस्करण है को आयोजना मिति कुन हो भनेको छ भन्नु त। ICC T20, ICC T20 विश्वकप 2026 दशौँ संस्करणको आयोजना मिति कुन हो? एमा भनेको छ सन् 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म, बीमा भनेको छ सन् 2026 फेब्रुअरी 2देखि मार्च 3सम्म, सीमा भनेको छ सन् 2026 फेब्रुअरी 5देखि मार्च 10सम्म, डीमा भनेको सन् 2026 फेब्रुअरी 9देखि मार्च 11सम्म भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको सन् 2026 फेब्रुअरी 7देखि मार्च 8सम्म भएको थियो भनेर बुझ्नु पर्यो है। ल, क्वेसन नम्बर तपाईँको 15मा ध्यान दिएर हेर्नु होला, सन् 2025को है, सन् दुई हजार कति? पच्चिसको बालोन डिआर अवार्ड जित्न सफल फुटबलर को हुन् भनेर आयो भने है, कुन चाहिँ डिआर अवार्ड जित्न सफल फुटबलर को हुन् कहिलेको? सन् 2025को भनेर आयो भने तपाईँ के हुनुभयो? उस्मान, तपाईँ के भयो? उस्मान डिम्बले भनेर हुन् भनेर बुझ्नु पर्यो है। अब तपाईँको कति त शिक्षातिर जाउँ, शिक्षाको कति 22वटा क्वेसन यानि कि तपाईँको 40 मार्क्सको आउने गर्छ है। ल ध्यान दिएर हेरौँ। ल 16 नम्बरमा ध्यान दिएर हेर्नुला, टी रेमेन्टको पुस्तकालय है, टी रेमेन्टको पुस्तकालय के ज्ञानमा आधारित शिक्षालाई शिक्षाको कुन अर्थसँग सम्बन्धित देखाउँछ भनेको छ। एमा शाब्दिक अर्थ, बीमा सङ्कुचित अर्थ, कमा शाब्दिक अर्थ है, खमा सङ्कुचित अर्थ, गमा व्यापक अर्थ र घमा भनेको छ विश्लेषणात्मक अर्थ भनेको छ। यसको ध्यान दिनुपर्ने कुरा के छ भनेको छ तपाईँले सङ्कुचित अर्थ हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 17 मा विशेष शिक्षा नीति कहिले पारित भयो भन्नु त, विशेष शिक्षा नीति चाहिँ कहिले पारित भयो भनेर आयो भने क्वेसन के हुनु पर्यो? यो चाहिँ कमा विक्रम सम्वत कति 2051, खमा विक्रम सम्वत 2052, गमा विक्रम सम्वत 2053 र घमा विक्रम सम्वत 2054 साल भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रम सम्वत 2053। विक्रम सम्वत 2053 मा अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत भयो। कसको पाठ्यक्रम स्वीकृत भयो? अनौपचारिक है, अनौपचारिक चारिकको शिक्षाको पाठ्यक्रम के भयो? स्वीकृत भयो भनेर बुझ्नु पर्यो है। अर्को कति? विक्रम सम्वत 2054 साल, 54 साल चैत कति गते? चैत तपाईँको 26 गते, चैत 26 गते है गते विद्यालय शिक्षक किताब खानाको स्थापना भयो। किताब खानाको स्थापना भयो है, किताब खानाको स्थापना भयो भनेर बुझौँ, किताब खानाको स्थापना भयो भनेर बुझ्नु पर्यो है। अब यसको राइट एन्सर रहेको छ तपाईँको कति? विक्रम सम्वत 2053 साल हो भनेको चाहिँ जुन चाहिँ अनौपचारिक शिक्षाको पाठ्यक्रम स्वीकृत भयो भनेर क्वेसन आयो है। क्वेसन नम्बर तपाईँको ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर तपाईँको 18 मा शिक्षा मनोविज्ञानको आरम्भ कोबाट भएको मानिन्छ? ल भन्नुहोस् त, शिक्षा मनोविज्ञानको आरम्भ कोबाट भएको मानिन्छ? एमा भनेको छ तपाईँको के हो? डेमोक्रेस्ट, बीमा भनेको छ प्लेटो, सीमा अरस्तु र डीमा भनेको छ घमा भनेको छ रुस। एमा कमा भनेको छ डेमोक्रेट्स, खमा भनेको छ प्लेटो, गमा भनेको छ अरस्तु र घमा भनेको छ रुसो भनेको छ। यसको राइट एन्सर हो रुसो। क्वेसन नम्बर तपाईँको 19 मा ध्यान दिएर हेर्नु होला। मानव विकासका विशेषताहरू कुन कुन हुन् भनेर आयो भने, मानव विकासका विशेषताहरू कुन कुन हुन् भनेर आयो भने कमा भनेको छ विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ, खमा भनेको छ विकास गर्भधारणदेखि मृत्यु प्रयत्न चलिरहन्छ र गमा विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग सम्बन्धित हुन्छ र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै हो भनेर हामीले बुझ्नु पर्यो है। बुझ्यौ नै? बुझ्नु पर्यो। ल मैले तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँले यस्तो मौका फेरि फेरि पाउनुहुन्न है। जुन इक्जाम सर्यो तपाईँको तयारी पुगेको थिएन, सरले भन्नुहुन्थ्यो, धेरैले विद्यार्थीले मलाई मेसेज गरेर सर मेरो तयारी पुगेन, तयारी गर्न सक्दैन, समय कम छ भन्नुहुन्थ्यो। अब समय एकदम धेरै छ, मतलब छैन समयको है। एक महिना जति छ, अझै भन 30 दिन जति छ। तपाईँले कति? तपाईँले 50वटा सेट पाउनुहुन्छ, जसमा एन्सर पनि पाउनुहुन्छ है, जसमा एन्सर पनि पाउनुहुन्छ। आरएस तपाईँले कति? 800 रुपियाँ पेमेन्ट गर्नु पर्यो। वाट्सएपमा पाउनुहुन्छ है, पेमेन्ट गर्ने बित्तिकै वाट्सएपमा पाउनुहुन्छ। 100% आउने क्वेसन, माविमा 42वटा क्वेसन फसेको थियो है, तपाईँले याद गर्न सक्नु पर्यो। 2500 क्वेसन हुनुभयो है, तपाईँको त्यहीँभित्रबाट आउने हुन् क्वेसनहरू है। तपाईँको आइक्यू चाहिँ अब एक दुई फरक गर्नु, अरू सब त्यहीँभित्रबाट आउने हुन्। ल अनि यदि तपाईँले पिडिएफ नोट लग्न चाहनुहुन्छ भने आरएस कतिमा? 400 रुपियाँ लाग्छ है, त्यो पनि वाट्सएपमै पाउनुहुन्छ है, वाट्सएपमै पाउनुहुने हो। तपाईँले लेखेर पढ्ने बानी बसालो के केटाहरू, मोबाइलमा हेर्ने तर लेख्ने कपीमा लेखेर पढ्ने बानी बसाले पो राम्रो त। तपाईँको लेख्ने अल्छी मान्नु त लोक्स्या जस्तो जागिर त्यसै खान मिल्छ, सकिन्छ जिन्दगीभरिको लागि। ल नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गर्नुहोस्। यो वाट्सएप नम्बर हो मेरो है, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बुझ्यौ नै? ल क्वेसन नम्बर 20 मा रहेको छ, ध्यान दिएर होला। नवजात शिशु अवस्थाको समय अवधि कति हुन्छ भनेको छ। एमा कमा यानि कि गर्भधारणादेखि 2 हप्तासम्म, खमा जन्मेको 2 हप्तादेखि 2 महिनासम्म र गमा जन्मेदेखि 2 हप्तासम्म र घमा जन्मेको 2 हप्तादेखि 2 वर्षसम्म भनेर क्वेसन आउँछ। यो क्वेसन 100% आउने क्वेसन हो है। अब तपाईँले ध्यान दिनुपर्ने कुरो हुन्छ जन्मेदेखि तपाईँको 2 हप्तासम्म। अब यसको चाहिँ है जन्मेदेखि 2 हप्तासम्म जुन चाहिँ नवजात शिशुको अवस्थाको समयावधि हो भनेर बुझ्नु पर्यो है। क्वेसन नम्बर 21 मा सामान्यतः सिकाइ भन्नाले के बुझिन्छ? सामान्यतयामा तपाईँको सिकाइ भन्नाले के बुझिन्छ? एमा भनेको छ नयाँ ज्ञान सिप धारणा गर्ने प्रक्रिया, बीमा अभ्यासबाट व्यक्तिमा देखिने सापेक्षित स्थायी परिवर्तन र गमा भनेको छ तपाईँ सिकारुको व्यवहारमा आउने सकारात्मक परिवर्तन र घमा भनेको छ माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै भनेर क्वेसनहरू याद गर्नु पर्यो है। क्वेसन नम्बर तपाईँको 22 मा विगतका घटनाहरूलाई जानी जानी है, विगतका घटनाहरूलाई के जानी जानी सम्झने सक्ने स्मृतिलाई के भनिन्छ? यो चाहिँ सम्झने हो है, सम्झाओ, यो सम्झने सक्ने स्मृतिलाई के छ भनेर यो क्वेसन पनि धेरै सोध्ने गर्छ है। कमा भनेको छ तपाईँको के छ? कमा भनेको छ सक्रिय स्मृति, खमा भनेको छ निष्कर्ष स्मृति, गमा तत्कालीन स्मृति र घमा स्थायी स्मृति भनेको छ। बुझ्यौ नै? ल तपाईँले ध्यान दिनुपर्ने के छ? निष्क्रिय स्मृति भनेको के हो? यो चाहिँ विगतका घटेका तर सम्झन नचाहेका कुरालाई सम्झने प्रक्रिया हो। यो पनि विगतका घटेका है, घटेका तर के सम्झन के हेर्नु परेको? नचाहेको कुराहरू सम्झने, कुराहरू सम्झिने भन्ने कुरा बुझिन्छ है, सम्झने है। बुझ्यौ नै? बुझ्यौ। ल तत्काल स्मृति भनेको के हो? तत्काल स्मृति सिकेको कुरालाई तत्काल स्मरण गर्ने प्रक्रिया। यो चाहिँ सिकेको है, सिकेको कुरालाई केलाई कुरालाई तत्काल, सिकेको कुरालाई तत्काल स्मरण गर्ने, तत्काल स्मरण गर्ने है, स्मरण गर्ने प्रक्रिया हो, है, प्रक्रिया हो। ल अर्को रहेछ तपाईँको स्थायी स्मृति भनेको के हो? विगतका सिकेका विषयलाई वर्तमानमा स्मरण ल्याउने कार्य हो। जुन चाहिँ विगतका सिकेका कुराहरू अथवा विगतका सिकेका विषयहरूलाई वर्तमानमा स्मरणमा ल्याउने कार्य हो भनेर बुझ्नु पर्यो है। बुझ्यौ नै? ल बुझ्यो। यसको एन्सर के हुन्छ ल भन त? अब भन्नु ल, सक्रिय स्मृति भनेको के हो भनेर भन्नु होला। सक्रिय स्मृति भनेको विगतका कुराहरूलाई जानी जानी सम्झने प्रक्रिया हो, जानी जानी सम्झने प्रक्रिया हो। अब विगतका घटनालाई जानी जानी सम्झने सक्ने स्मृतिलाई के भनिन्छ भनेको छ? सक्रिय सम्झना हो है अथवा स्मृति हो भनेर बुझ्नु पर्यो है। ल क्वेसन नम्बर तपाईँको ध्यान दिएर हेर्नु होला 23मा, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? कुन प्राणीमाथि गरिएको थियो शास्त्रीय सम्बन्ध सिकाइ भनेको छ। कमा भनेको छ तपाईँको के हो? प्याभलभले कुकुरमाथि गरेका थिए। खमा भनेको छ थर्नडाइकले बिरालोमाथि गरेका थिए। गमा भनेको छ बीएफ स्किनरले मुसामाथि गरेका थिए भनेपछि कोहलरले बाँदरमाथि गरेका थिए भनेर बुझ्नु पर्यो। यसको राइट एन्सर हो प्याभलभले कुकुरमाथि गरेका थिए है। क्वेसन नम्बर तपाईँको के छ 24मा ध्यान दिएर हेर्नु होला। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा पूर्ण बलको सम्बन्ध केसँग सम्बन्धित रहेको छ है? केसँग सम्बन्धित रहेको छ भन्नु त? उद्दीपकसँग रहेको छ कि प्रतिक्रियासँग रहेको छ, सम्मेलनसँग रहेको छ कि खानासँग रहेको छ? यसको राइट एन्सर हो प्रतिक्रियासँग रहेको छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 25मा ध्यान दिनु होला। पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो भनेको छ। पाठ्यक्रमको तत्त्वहरूको उपयुक्त क्रम कुन हो भनेको छ। तपाईँले ध्यान दिनुपर्ने छ के छ? पाठ्यक्रमको चाहिँ तत्त्वहरू के के हो थाहा छ तपाईँलाई? थाहा छ भनेको भन्नुहोस्। तपाईँको यसको के हुन्छ? उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि शिक्षण विधि र मूल्याङ्कन हो है। क्वेसन नम्बर 26 ध्यान दिनु होला। आधारभूत शिक्षा कक्षा 1 देखि 3मा 3 का है सक्षमता कतिवटा छन्? सक्षमता कतिवटा छन्? ल भन्नुहोस् त। तपाईँको 1 देखि 3 भनेको छ। तपाईँले अब तपाईँको 12वटा भनेको छ। 12वटा के छन्? छैनन्। 8वटा कति के का छन्? कक्षा 4 देखि 5 को 8वटा छन् भनेर बुझ्नु पर्यो। 7वटा के के छन्? 7वटा पनि छैन। 6वटा के के छन्? छैन। यसको राइट एन्सर तपाईँको 7वटा। तपाईँको कति? 1 देखि 3 सम्मको सक्षमता 7वटा हो। तपाईँको 4 देखि 5 सम्मको 8वटा हो भनेर बुझ्नु पर्यो है। अब 6 देखि 8 भनेको 6 देखि 8 कक्षाको लागि कति सक्षमता छन् भने चाहिँ 13वटा छन् है, बुझ्नु होला 13वटा छन्। ल क्वेसन नम्बर 27मा स्थानीय पाठ्यक्रमको निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो भनेको छ है। कुन होला ल भन्नुहोस् त। यसको ध्यान दिनु होला। कमा भनेको छ पाठ्यक्रमका माध्यमबाट स्थानीय तह आवश्यकतालाई सम्बोधन गरी सिकाइलाई व्यवहारिक र प्रभावकारी तुल्याउने। खमा भनेको छ भौगोलिक, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विविधतालाई सम्बोधन गर्नु है। ल अगाडि बढौँ। ल अगाडि बढौँ। गमा भनेको छ के भनेको छ? गमा भनेको छ स्थानीय तह है, स्थानीय तहका कला, संस्कृति, परम्परा, पर्यटकीय क्षेत्र, सिप, भाषा आदि संरक्षण र के हो सम्वर्धन गर्नु भनेको छ। यो चाहिँ माथिका सबै नै करेक्ट एन्सर हुन्छ। क्वेसन नम्बर 28 को ध्यान दिएर हेर्नु ल। 28 को शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ भनेको छ। कहिलेदेखि आयो ल भन्नु त?
कमा विक्रम 2011 सालदेखि, खमा विक्रम 2013 सालदेखि, गमा विक्रम 2028 सालदेखि र घमा विक्रम 2031 सालदेखि भनेको छ। यसको राइट एन्सर विक्रम सम्वत 2013 सालदेखि आएको भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 29मा ध्यान दिएर हेर्नु होला। विद्यार्थीहरूको ठुलो समूहमा तथा क्रम समयमा है, कम समयमा, ठुलो समयमा तथा कम समयमा बढी विषयवस्तु शिक्षण गर्न उपयोग हुने शिक्षण विधिका रूपमा कुनलाई चिनिन्छ? कमा प्रवचन विधि, खमा प्रदर्शनिक विधि, गमा प्रश्न उत्तर विधि र घमा प्रयोगात्मक विधि भनेको छ। ल कुन विधि हो भन्नु त कमेन्ट गर्नुहोस्, कुन हुन्छ? यसको राइट एन्सर हो प्रवचन विधि हो भनेर बुझ्नु है। क्वेसन नम्बर 30मा ध्यान दिएर हेर्नु होला। शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिइने मूल्याङ्कन कुन हो भनेको छ। एमा स्थान निर्धारण मूल्याङ्कन, खमा निदात्मक मूल्याङ्कन, गमा निर्णयात्मक मूल्याङ्कन र घमा निर्णयात्मक मूल्याङ्कन हो भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको तपाईँको के हुन्छ ल भन्नुहोस् त। यसको राइट एन्सर निर्माणात्मक मूल्याङ्कन हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 31मा आधारभूत तह कक्षा 1 देखि 3 मा विद्यार्थीले नियमित मूल्याङ्कनको लागि कतिवटा कार्य तथा साधनहरू प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ? ल कतिवटा भनेको छ? कमा 6, खमा 7, गमा 8, घमा 9, 9वटा हो। के के हो भनिकन आयो भने तपाईँको कक्षा सहभागिता, अवलोकन, छोटो परीक्षा, लेखित तथा मौखिक कार्य है, विद्यार्थीको कार्य प्रदर्शन, स्वर तथा सहपाठी मूल्याङ्कन, परियोजना तथा प्रयोगात्मक कार्य है, घटना आवृत्ति अभिलेख र अभिभावकको प्रतिक्रिया भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर तपाईँको 32मा ध्यान दिएर हेर्नु ल। 32को सिकाइ सहजीकरणमा कक्षा कोठा व्यवस्थापन किन आवश्यकता छ? ल भन्नुहोस् त। कमा सिकाइमा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाई सिकाइप्रति ध्यान दिन, गमा खमा ध्यान दिन, सरी गाइस, ख गर्दै सिक्ने र सिकाइ गर्ने बाल केन्द्रित सिकाइ रणनीति अपनाउन, गमा के हो शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न र घमा माथिको सबै भनेको छ। यो चाहिँ माथिको सबै हो। क्वेसन नम्बर 33मा ध्यान दिएर हेर्नु ल। कुन शिक्षण अन्तर्गत शिक्षकमा सबै विषयको सम्मान ज्ञान हुनुपर्दछ? कमा कक्षा शिक्षण, खमा बहुकक्षा शिक्षण, गमा विषय शिक्षण र घमा कुनै पनि होइन भनेको छ। के होला ल भन्नुहोस् त। यसको राइट एन्सर होला तपाईँको कक्षा शिक्षण हो। क्वेसन नम्बर 34मा आफूले सम्पादन गरेका कामहरूको है सो प्रतिबिम्बन बिम्बन गरी निरन्तर सुधारको प्रक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकका कुन सक्षमता अन्तर्गत पर्दछ? एमा विषयवस्तुको सम्बन्धी ज्ञान, कमा विषयवस्तु सम्बन्धी ज्ञान, खमा निरन्तर सिकाइ र पेसागत विकास, गमा कानुन आधार र पेसागत आचार संहिता र घमा सूचना तथा सञ्चार प्रविधि भने चाहिँ यसको राइट एन्सर हो निरन्तर सिकाइ र पेसागत विकास भनेको छ। क्वेसन नम्बर 35मा ध्यान दिएर हेर्नु होला। आधार स्कुलमा है के छ? आधार स्कुलमा पढाउने शिक्षक तयार गर्न है तहाचलमा पहिलो शिक्षक शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो भनेको छ। यो चाहिँ कहिले भएको थियो? कमा विक्रम 2004 साल जेठ 10 गते, खमा विक्रम 2003 साल जेठ 10 गते, घमा विक्रम 2002 साल जेठ 10 गते, घमा विक्रम 2004 साल जेठ 12 गते भनेको छ। यसको राइट एन्सर विक्रम 2004 साल जेठ 10 गते हो भनेर बुझ्नु पऱ्यो। क्वेसन नम्बर तपाईँको 36मा जानुभन्दा पहिला ध्यान दिएर हेर्नु होला। अब 36मा के छ तपाईँको सूचना तथा सञ्चार प्रविधि के छ? सूचना तथा सञ्चार प्रविधि है। ल तपाईँको जुन चाहिँ सूचना तथा सञ्चार प्रविधिबाट क्वेसन सोध्छ, कम्प्युटरबाट 5वटा क्वेसन है। डब्लु को पुरा रूप के हो? डब्लु भनेको के हो? वर्ड। डब्लु भनेको के हो? वाइट। डब्लु भनेको के हो? वेब भनेको चाहिँ यसको राइट एन्सर यही हुन्छ है। क्वेसन नम्बर तपाईँको 37मा ध्यान दिएर हेर्नु होला है। 37मा शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा उद्देश्य तोकिएको थियो? कमा 3वटा, खमा 4, गमा 5 र घमा 6वटा भनेको छ। यसको राइट एन्सर 3वटा हो भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 38मा ध्यान दिएर हेर्नु होला। पाँचौँ आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको उद्देश्य कुन होइन भनेको छ। कुन होइन? कमा सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्नु, खमा सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिक जीवन स्तरमा गुणात्मक परिवर्तन ल्याउने, गमा सञ्चार र सूचना प्रविधिको सेवालाई सरल र सुलभ र भरपर्दो र गुणस्तरीय बनाउनु र घमा सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगार वृद्धि गर्नु भनेको छ। यसको राइट एन्सर के होला?
यसको राइट एन्सर हो सूचना प्रविधिमा सबै नागरिकको पहुँच गरी नागरिक जीवन स्तरमा गुणात्मक परिवर्तन ल्याउनु भनेर भन्नु। क्वेसन नम्बर तपाईँको 39मा ध्यान दिएर हेर्नु होला। साइबर अपराधको स्वरूप कस्तो हुन्छ? साइबर अपराधको स्वरूप कस्तो हुन्छ? कमा प्राविधिक युक्त र विश्वव्यापी है, प्रविधियुक्त र विश्वव्यापी। खमा भनेको छ सीमा है विहीन र अदृश्य। गमा भनेको छ भौतिक र साधारण र घमा भनेको छ क र ख दुवै भनेको छ। क पनि हो ख पनि हो, तपाईँको प्रविधियुक्त र विश्वव्यापी हुन्छ, तपाईँको सीमाविहीन र अदृश्य हुन्छ भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 40मा विद्यालय शिक्षाको क्षेत्रमा है, विद्यालय शिक्षाको क्षेत्रमा तपाईँको फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि भएको थियो? तपाईँको फ्ल्यास रिपोर्टिङ सिस्टम भनेको तपाईँको 2061-62मा भएको थियो, जुन चाहिँ 2061-62देखि विद्यालय स्तरीय शैक्षिक सूचना व्यवस्थापन गर्नको कार्य गर्नको लागि फ्ल्यास रिपोर्टिङ सिस्टम भएको थियो भने चाहिँ यसको राइट एन्सर हो 61बाट सुरु भएको थियो भनेर भन्नु पऱ्यो है। क्वेसन नम्बर तपाईँको अब अगाडि बढौँ। संविधान र शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5वटा क्वेसन सोध्ने गर्छ है। 41मा नेपालको संविधानले सरकारी कागजातको भाषामा सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? कमा देवनागरिक लिपिमा लेखिने भाषा सहकारी कामकाजको भाषा हुनेछ। खमा देवनागरिक लिपिमा लेखिने नेवारी भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। गमा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सहकारी कामकाजको भाषा हुनेछ। गमा नेपालमा बोलिने भाषा मातृभाषाहरूबाट सहकारी कागजात के कामकाज सञ्चालन गर्न सकिनेछ भनेको छ। यसको राइट एन्सर हो देवनागरिक लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनेर भन्नुभयो। क्वेसन नम्बर 42मा ध्यान दिएर हेर्नु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकामा कुन अधिकार प्रदान गरेको छ? ल भन्नुहोस् त, 2074ले गाउँपालिका तथा नगरपालिकामा कुन अधिकार प्रदान गरेको छ भनेर क्वेसन आयो भने तपाईँको अप्सनहरू हेरौँ है। ल अप्सनहरू हेरौँ। कमा भनेको छ विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, संयोजन तथा नियमन। खमा भनेको छ सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार सञ्चालन र व्यवस्थापन। गमा भनेको छ आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर के हुन्छ? तपाईँको माथिका सबै नै हुन्छ है। क्वेसन नम्बर 43मा शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? एमा विशेष शिक्षा, खमा समावेशी शिक्षा, गमा अनौपचारिक शिक्षा र घमा समाहित शिक्षा भनेको छ। यसको राइट एन्सर के हुन्छ तपाईँको? समावेशी शिक्षा भनेको के हो थाहा छ तपाईँलाई? सामाजिक, आर्थिक र भौगोलिक कारणले पछाडि परेका व्यक्तिलाई दिने शिक्षा हो है। कुन कुनका? सामाजिक, आर्थिक र भौगोलिक कारणले चाहिँ पछाडि परेका दिने शिक्षालाई चाहिँ समावेशी शिक्षा भनिन्छ। तपाईँ यसको राइट विशेष शिक्षा जुन चाहिँ शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूह गरी राखी विशेष प्रकार र तथा निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ भने आयो भने विशेष शिक्षा भन्नुभयो त्यो सरले भन्ने। शिक्षा नियमावली 2059मा कतिवटा परिच्छेद रहेका छन्? परिच्छेद कतिवटा रहेका छन् ल भने त 23वटा भनेको शिक्षा नियमावली अनुसूची 23 हुन् है। अनु तपाईँको सूची 23, अनुसूची 23 हुन्, अनुसूची 23 हुन् भने तपाईँको अर्को अनुसूची 23 हुन् भने तपाईँको नियम कति छन्? नियम तपाईँको कति छन्? नियम तपाईँको 195 छन् है, 9 5 95वटा छन्। त्यसपछि शिक्षा ऐन 2028मा दफा कति? 21, दफा 21, 21 भनेपछि हाम्रो परिच्छेदवटा कति छन् भनेपछि परिच्छेद 33वटा छन् भनेर बुझ्नु पर्यो। क्वेसन नम्बर 45मा शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पूर्णाङ्क उत्तीर्ण है, पूर्णाङ्कभन्दा उत्तीर्ण कति रहेको हुनुपर्छ? यानि कि तपाईँको उत्तीर्ण कतिवटा रहेको हुनुपर्छ? 25वटा क्वेसन मिलाउनु पर्यो। यानि कि एक क्वेसनको 2 मार्क्स गरेर तपाईँको कति हुन्छ? 50% हुन्छ भनेर भन्नु पर्यो है। क्वेसन नम्बर तपाईँको अब अगाडि गयौँ, सामान्य बौद्धिक परीक्षा यानि कि आइक्यू भनेर बुझ्नु पर्यो है। ल क्वेसन नम्बर 46मा तल दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो भन्नु छ? FOT foot, litre, metre, kilometre. अब यदि तपाईँले कुनै पनि बाटो नाप्नुहुन्छ भने किलोमिटर भन्नुहुन्छ, कपडा नाप्नुहुन्छ भने किलोमिटर मिटर हुन्छ, फुट हुन्छ भने चाहिँ लिटर भनेको तपाईँको कुनै पनि तरल पदार्थ नाप्ने तेल, दुध यिनीहरू हो, त्यसैले लिटर चाहिँ मिल्दैन है। क्वेसन नम्बर 47 समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। धनकुटा, खादबारी, है, दिक्तेल र धुलीखेल भनेको छ। धनकुटा, खाँदबारी र धुलीखेल भनेको तपाईँ के हो? यी सबै नगरपालिकाहरू हुन्, तर दिक्तेल चाहिँ नगरपालिका होइन है। क्वेसन नम्बर तपाईँको 48मा सेरिजको ढाँचा हेरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। 0, 3, 18, 15। अब यो दुईटाको सम्बन्ध के छ, यो दुईटाको सम्बन्ध के छ, यो दुईटाको सम्बन्ध के छ भनेर तपाईँले हेर्नु पर्यो। पहिलो कुरा 0, 3, 18 र 15 भनेको छ, तर अप्सनमा 18, 23, 24 र 25 दिएको छ। सम्बन्ध के छ? वानको स्क्वायर माइनस वान गरेको छ, जिरै हुन्छ। अब तपाईँको यो थ्रीमा के हुन्छ? टूको स्क्वायर भनेको टू टू जा फोर, फोर हुन्छ, फोरबाट माइनस वान, सबैमा माइनस वान गरेको छ। अर्को थ्रीको स्क्वायर, टूको स्क्वायर थ्री, थ्री थ्री जा नाइन भयो, नाइनबाट माइनस वान गरेर एट गयो। त्यसपछि फोरको स्क्वायर भनेको कति हुन्छ? चार इन्टु चार 16 भयो, 16बाट माइनस वान गऱ्यो भने कति भयो? पाँचको स्क्वायर के हुन्छ? पाँच पाँच 25, 25बाट माइनस वान गऱ्यो भने कति भयो? 24 भयो, यानि कि तपाईँको 24 एन्सर हुन्छ। क्वेसन नम्बर तपाईँको 49को ध्यान दिनु होला। कुनै निश्चित कोड भाषामा 234 भन्नाले फ्रेस लोकल भेजिटेबल है, तपाईँको 267 भन्नाले प्योर अर्ग्यानिक्स भेजिटेबल र 849 भन्नाले स्विट लोकल म्याङ्गो बुझिन्छ भने कुन अङ्कले फ्रेस बुझाउँछ? एमा 2, बीमा 3, सीमा तपाईँको 4 र डीमा 5 भनेको चाहिँ यसको राइट एन्सर 3ले बुझाउँछ है। क्वेसन नम्बर तपाईँको यहाँ ध्यान दिनु 50को ल। 50 प्रश्नमा उल्लेखितमा चित्र एक्सको आकृति चारवटा विकल्पहरूमध्ये कुनै एउटामा खाडिएर विकल्पमा दिएको आकृतिको पार्ट बनिरहेको छ, सो पत्ता लगाउनुहोस् भनेको छ। यो विकल्प पत्ता लगाउनु पर्यो। कुन विकल्प पत्ता लगाउनु पर्यो? यस्तो विकल्प चाहिँ कुन चित्रमा दिएको छ? अप्सन ए, बी, सी, डीमा भनेको छ। तपाईँ कहाँ दिएको छ? अप्सन सीमा दिएको छ, हेर्न सक्नुहुन्छ। ल, thank you so much. Video कस्तो लाग्यो? मैले बनाएको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नु बिर्सनु होला। तपाईँले मोडल सेट पिडिएफ नोटको लागि यसमा गर्नु होला। तपाईँको 100% नाम निकाल्न मन छ भनेपछि है, लास्ट 70 हो। ल, thank you so much. Next भिडियोमा भेट्छौँ। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, टिकटकलाई फलो र फेसबुकलाई फलो।